गाइज, आज चाहिँ म मेरो खेतबारीमा जाँदैछु, मतलब घरबारी। यो चाहिँ मेरो फर्स्ट भ्लग हो। अनि यो आज चाहिँ म तपाईहरुलाई खेतबारीमा लैजाँदैछु। सबैजनाले हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। यो चाहिँ मेरो खेतबारी हो। यहाँ म हजुरहरूलाई पहिला सुरुमा साग देखाउँछु। यो चाहिँ हाम्रो सागबारी हो। यहाँ सोप पनि रहेको छ। अनि यहाँनिर साग काँचो पातको बोट पनि छ, तोरी पनि छ है। सबैजनाले सागबारी त हेर्नु नै भयो होला। अब चाहिँ म तपाईँहरूलाई केराको बोट देखाउँछु। केरा पनि फलिरहेको छ त्यहाँनिर, सानो सानो कोसा लागिरहेको। यो चाहिँ केराको बोट हो हैन। यहाँ चाहिँ केरा नै फलिरहेको छ हैन। हेर्नुहोस् है, राम्रोसँग त देख्दैन होला, त्यही पनि यो चाहिँ केराको बोट हो। यहाँ चाहिँ धेरै राम्रो केरा फल्छ हैन। त्यहाँ अघि भर्खर हजुरहरूले केराको बोट देख्नुभयो। यहाँ उहाँ चाहिँ मेरो हजुरबा, उहाँ चाहिँ घाँस काट्न जानु लाग्नु भइरहेको छ। अब चाहिँ म तपाईँहरूलाई के देखाउन जाँदैछु भने, अब चाहिँ म तपाईँहरूलाई धनियाँको बोट देखाउन जाँदैछु। धनियाँको बोट चाहिँ तल रहेको छ। अनि म त्यसको साथसाथै हजुरहरूलाई ब्रोकाउली पनि देखाउँछु। पहिला सुरु धनियाँ, सोप त्यस्तोहरू देखाएर अनि ब्रोकाउली देखाउने छु। यो चाहिँ धनियाँको बोट हो, तर यो धनियाँभन्दा अलिकति तल यो प्याज पनि रहेको छ। प्याजको साथसाथै धनियाँ अलि बढी भएको कारणले प्याज छ भनेर अलि देख्दैन। अब चाहिँ म तपाईँहरूलाई के देखाउन जाँदैछु भने ब्रोकाउलीको बोट देखाउन जाँदैछु। ब्रोकाउली कस्तो हुन्छ भनेर पनि त्यसको बारेमा जानकारी दिन्छु है। यो चाहिँ ब्रोकाउलीको बोट हो। मैले भनेअनुसार यो चाहिँ ब्रोकाउली हो। यहाँ चाहिँ फुल फुल्दछ। यो काउली जस्तै एक प्रकारको यो तरकारी हो। यो चाहिँ काउली जस्तै खाले हुन्छ, तर यो हरियो हुन्छ र यस्तो यस्तो हाँगा हाँगामा फल्छ। यहाँ चाहिँ फुल फुलिरहेको छ। यो फुल फुलिरहेको बेला शीतको बेला यसलाई चलाउनु हुँदैन। शीतको बेला टिप्यौँ भने यदि हामीले त्यो ब्रोकाउली फल्दैन हैन। यहाँ चाहिँ अलि धेरै नै ब्रोकाउली रहेको छ, हेर्नुहोस्। यो नि ब्रोकाउली नै हो हैन। यहाँ नि ब्रोकाउली नै फलेको छ। अनि यतापट्टि पनि ब्रोकाउली नै छ। जताततै ब्रोकाउली नै छ, तर अलि यतातिर यो ब्रोकाउली भन्दा पछाडि चाहिँ टमाटर छ, मतलब गोलभेडा। गोलभेडाको चाहिँ भर्खरै फुल फुल्दैछ। यो चाहिँ गोलभेडा हो। मैले भनेको थिएँ त्यहाँ अलिकति गोलभेडा होला। भर्खरै फल्दै रहेछ यो गोलभेडा त। भर्खरै फल्दै रहेको गोलभेडा टिप्नु हुँदैन, किनकि त्यो भोलि पर्सि ठुलो हुन्छ र अनि पाक्छ। अनि त्यसबाट हामीले विभिन्न तरकारी, अचार जस्ता कुराहरू खानेकुराहरूमा हाल्न सक्छौँ। अब चाहिँ म धेरै गोलभेडा भएको ठाउँ देखाउने छु। यहाँ चाहिँ बढी गोलभेडा रोपेको छ। यहाँ चाहिँ भर्खरै फुल फुल्दैछ, तर यहाँ चाहिँ गोलभेडा फलेको छैन। कति धेरै गोलभेडा छ नि, तर गोलभेडा फलेकै छैन अझै है। अब म हजुरहरूलाई अब अरू विभिन्न कुराहरू देखाउँछु मेरो खेतबारीको। यो चाहिँ सुप हो। यो चाहिँ हामीले औषधिको रूपमा नै प्रयोग गर्छौँ। सुप नभए यहाँनिर धेरै औषधिजन्य फाइदा पुर्याउने खानेकुराहरू पनि छन्। यो चाहिँ अब चाहिँ म हजुरहरूलाई काँचो पात देखाउँछु र साग पनि देखाउँछु, त्यही पनि चम्सुरको साग देखाउँछु है। अब चम्सुरको साग कस्तो नदेखेको मानिसहरूले देख्नुहुन्छ। यो चाहिँ काँचो पात हो। काँचो पातले यो काँचो पात यो फुलिरहेको छ नि, यो यस्तो फुलिरहेको यो सुकेपछि यसलाई कुटेर धुलो बनाएर अनि यसले तमुखुको रूपमा सक्खर हालेर मोलेर प्रयोग गर्छौँ। अनि मैले भनेअनुसार यहाँ चम्सुरको साग, यो चाहिँ चम्सुरको साग हो। यो चम्सुर आलुसँग नमिसाउँदा पनि मिठो हुन्छ। यो चम्सुर साग फुलिसकेको छ, त्यही भएर अहिले हामीले खाने गरेको छैनौँ। अब चाहिँ म तपाईँहरूलाई के देखाउँछु भने केराउ देखाउँछु, केराउको बोट देखाउँछु। अनि केराउ सँगसँगै अरू केहीहरूको बोट पनि देखाउँछु।
यो चाहिँ केराउको बोट हो, हेर्नुहोस्। यहाँ चाहिँ केराउ फलिरहेको छ। यो चाहिँ केराउको कोसा हो, भर्खरै लाग्दैछ, तर यहाँनिर केराउ सुकी पनि सक्यो। यो अघि मैले भने धनियाँ र प्याज रोपेको ठाउँमा छेउछेउ आलीमा यो केराउ लगाएको छ र यसलाई यो नझरोस् भनेर यहाँ लौरो गाडेको छौँ हामीले। यो चाहिँ केराउको बोट हो सबै। यो चाहिँ केराउको बोट हो, सबैले देख्नुभयो होला केराउ कस्तो हुन्छ भने नदेखेको मान्छेले नि। यसलाई मटर कोसा पनि भनिन्छ। अब चाहिँ म हजुरहरूलाई के देखाउन जाँदैछु भने अब चाहिँ म हजुरहरूलाई काउली र बन्दा देखाउन जाँदैछु र त्यसको साथसाथै मुला पनि देखाउँछु है। काउली देखाउन जाँदैछु म चाहिँ तपाईँहरूलाई। अघि मैले काउली देखाउँछु भनेको थिएँ, काउली, बन्दा र मुला अनि विभिन्न तरकारीहरू देखाउँछु भनेको थिएँ। म चाहिँ भर्खरै आधा बाटोमा आइपुगेँ। काउलीको बोट देख्न हजुरहरूले एकछिन कुर्नुपर्नेछ, मतलब म एकछिन माथि जान अलिकति टाइम लाग्छ, त्यही भएर माथि हामी पुग्दैछौँ होइन। अब माथि पुगेपछि म हजुरहरूलाई काउली देखाउँछु है। म चाहिँ अब काउली र बन्दा रोपेको ठाउँमा आइपुगिसकेको छु। अब म चाहिँ तपाईँहरूलाई काउली देखाउँछु है, काउली र बन्दा। हजुरहरूले धेरै सोध्नु पर्दैन, यो सेतो फुलिरहेको चाहिँ मुला हो अनि यहाँ काउली छ। यो चाहिँ काउली हो, यहाँ नि काउली रहेको छ। यहाँ बन्दा पनि छ, म देखाउँदै जान्छु। बन्दा नि भर्खरै फल्दैछ। काउली भयो, काउली चाहिँ अलिक बढी पाइनेछ हाम्रो गाउँघरमा। काउली, आलु, उयो चाहिँ साग हो होइन। अनि यहाँ बन्दा, यो चाहिँ बन्दा हो, यो चाहिँ बन्दा हो, यो चाहिँ बन्दा हो। अनि यो नि बन्दा हो होइन, यो नि बन्दा हो। यो चाहिँ मुला हो। अनि यो नि बन्दै हो होइन। अनि बन्दै बन्दा छ कि यहाँ। अब चाहिँ म तपाईँहरूलाई कटहर, कफी र भब्बुको बोट देखाउँछु, कस्तो छ भनेर हेरिदिनु होला, नदेख्ने मान्छेले नि देख्नुहुन्छ है। अब म तपाईँहरूलाई पहिला सुरु कटहरको बोट देखाउँछु। यो चाहिँ कटहरको बोट हो, हेर्नुहोस्। यहाँ चाहिँ केटा कटहर खोल्दैछ, यता पनि कटहर रहेको छ। यो चाहिँ पहिला यहाँनिर आलु कुर्थ्यो, अहिले चाहिँ कुर्दैन होइन। कटहरकै बोट छ। अब चाहिँ म तपाईँहरूलाई कफीको बोट देखाउँछु है, सबैजनाले कफी हेरिदिनु होला। यो चाहिँ कफीको बोट हो, अघि मैले कफीको बोट देखाउँछु भनेको थिएँ। यो चाहिँ कफीको बोट हो, हेर्नुहोस्। ए यहाँ त धेरै कफीको बोट छ होइन, तर यो चाहिँ हाम्रो होइन, फेरि अरूकै हो। हाम्रो चाहिँ पारिपट्टि मात्रै रहेको छ, घटेपारी। यो चाहिँ कफीको बोट हेर्न सक्नुहुन्छ। कफीबाट पनि पैसा आउँछ। अब चाहिँ म तपाईँहरूलाई भब्बुको बोट देखाउँदैछु है। हजुरहरूले पक्कै भब्बुको बोट त देख्नुभएको छ होला। भब्बुको बोट नदेखि नि भब्बु त खानुभएको छ। भब्बु त एकदम मिठो अमिलो स्वाद भएको हुन्छ। यो चाहिँ यहाँ भर्खरै फल्दैछ भब्बुको बोट होइन। भब्बुको फुल फुल्दैछ होइन। यो चाहिँ फुल चाहिँ कहाँ फुलिरहेको छ भने ऊ त्यहाँ फलिरहेको छ फुल चाहिँ होइन। यो भब्बु चाहिँ यो कफी बारीको बिचमा छ, हेर्न सक्नुहुन्छ। कफी मतलब भब्बु कफीको बोटमा कफीको बिचमा रहेको हो छ यो। भोलि पर्सि यो भब्बु फलेपछि सबैजना यहाँ टिप्न आउँछन् र खान्छन्। अब चाहिँ म तपाईँहरूलाई जौको बोट, जौ, आरू अनि फेरि काँचो पात देखाइदिन्छु है। अब म हजुरहरूलाई पहिला जौ देखाउँछु है।
यो चाहिँ जौ हो, हेर्न सक्नुहुन्छ। जौ यस्तै हुन्छ, गहुँ पनि यस्तै यस्तै हुन्छ, तर जौ चाहिँ आफ्नो घरबारीमा लगाइन्छ, गहुँ अलि घरबारीमा पनि लगाउँछ अनि खेतबारीमा पनि लगाउँछ। अनि त्यसको साथसाथै यहाँ तलपट्टि सिलाम पनि रोपेको छ। सिलाम अचारमा हाल्छौँ होइन। अब चाहिँ म हजुरहरूलाई काँचो पात देखाउँछु। अघि मैले काँचो पातको बारेमा अलिकति भनिसकेको छु, त्यही पनि यहाँ अलिक बढी काँचो पात रोपेको छ, त्यही भएर म हजुरहरूलाई देखाउन जाँदैछु। यो चाहिँ काँचो पात हो। यहाँ चाहिँ अलिक बढी पाइन्छ। गाउँघरमा चाहिँ यो काँचो पात तमुखु खानाको लागि प्रयोग गरिन्छ। यसमा अघि मैले भनेअनुसार सक्खर चाहिँ हामीले किनेर ल्याउनुपर्छ अनि यो काँचो पात घरमै लगाएपछि हामीलाई तमुखु खान सजिलो हुन्छ। तमुखु खाने मान्छेहरूले चुरोट खान छाडेका छन् अहिले। अब चाहिँ म तपाईँहरूलाई आरुको बोट देखाउँछु र आरु पनि फलिरहेको देखाइदिन्छु है, सबैजनाले हेरिदिनु होला। यो चाहिँ आरुको बोट हो। यहाँ चाहिँ आरु फलिरहेको छ, हेर्न सक्नुहुन्छ। एकदम राम्रो हुन्छ, खाना पनि मिठो हुन्छ। आरु काँचो खाँदा पनि मिठो हुन्छ, तर काँचो चाहिँ खानु हुँदैन है। सबैजना काँचो चाहिँ नखानु होला, खानु पायो भन्दैमा। अब चाहिँ म तपाईँहरूलाई छ्यापी देखाउन जाँदैछु। छ्यापी अलि माथि रहेको छ। अब म हजुरहरूलाई छ्यापीको बारेमा पनि बताउँछु, छ्यापी के केमा प्रयोग गरिन्छ। यो चाहिँ छ्यापीको बोट हो। यो चाहिँ मासुमा हाल्दा यस मासुको स्वाद अझै बढ्छ। यहाँ बकुला पनि रोपिएको छ। बकुला पनि मिठो हुन्छ, एक प्रकारको हो, खानेकुरा नै हो, त्यो तरकारी नै हो। यो चाहिँ चना हो, चनाको बोट हो। यो चाहिँ चना हो। चना फल्दैछ यहाँ। यहाँ तोरी पनि फुल्दैछ। अब चाहिँ म तपाईँहरूलाई लसुन देखाउन जाँदैछु। लसुनको बारेमा नि केही बताइदिन्छु। यो चाहिँ लसुन हो। यहाँ सोप पनि रोपिएको छ। अघि मैले तपाईँहरूलाई सोपको बारेमा, लसुन पनि मासुमा हालिन्छ। यो कुनै पनि तरकारीमा हाल्न राम्रो हुन्छ। लसुन मासुको स्वाद बढाउँछ। यो लसुन एकदम मिठो हुन्छ, तर कोही कोही मानिसहरूले काँचै खान्छ, त्यसलाई काँचै चाहिँ खानु हुँदैन। तर त्यसलाई नङमा लगायो भने चाहिँ नङ लामो हुन्छ। यतातिर पनि लसुन छ। यो चाहिँ लसुनको बोट हो। तपाईँहरूले सबै थोक देखाइएको छ। त्यो सबै थोक हाम्रो अर्ग्यानिक खेती हो। यो सबै किसानहरूले आफ्नो घरबारी अथवा खेतबारीमा लगाउने गर्छन्। अब चाहिँ म हजुरहरूलाई पशु घरको गोठ देखाउन जाँदैछु। यो चाहिँ मेरो गोठ हो। यो चाहिँ बाख्राको पाठा हो। यहाँ चाहिँ बाख्राहरू पराल खाइरहेको छ, कोही घाँस खाइरहेको छ। यो चाहिँ पाडापाडी हुन्। उनीहरू चाहिँ एक साथी जस्ता हुन्। मेरो हजुरबाले चाहिँ पाडापाडीलाई घाँस हाल्दैछन्। यो पाडीको नाक छेडिएको छ।
काट्ने बेलामा तलै।
यहाँ उनीहरू, यहाँ दुईटा दिदीभाइ चाहिँ खेलेर बसिरहेको छ। यो चाहिँ गोठ हो। म चाहिँ मेरो घरमा भएको भालेलाई देखाउन जाँदैछु। सबैजनाले त्यो भाले कस्तो छ हेर्नु होला। हाम्रो घरको भाले हो। यो चाहिँ यसरी बसिरहेको छ एक्लै। यो चाहिँ यहाँनिर माटो खनेर भुतुली खेलिरह। क्वाक। उठ्यो उठ्यो, यो चाहिँ उठ्यो। अब यसले मान्छेहरूलाई ठुङ्न नि सक्छ। अहिलेको लागि यति नै भिडियो। सबैजनाले लाइक, सेयर, कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। अब आउने बनाउँदै गर्ने भिडियोहरू म अझै राम्रो बनाउन जाँदैछु।